हाम्रो पवित्रा होइन, एकदमै एकदमै जहिले पनि ऊ रेखा थापा बनिरहेको हुन्छ, यसमा चाहिँ रेखा थापा र ऊ सकेछौँ।
पवित्रा दिदी। ओके।
र पवित्रा लामाहरू जस्तो होनहार बहिनीहरू जो समाजको लागि रूपान्तरण गरिरहनुहुन्छ, आवाज उठाइरहनुहुन्छ, गरिब दुखी पीडितको जुन प्रकारको आवाज उठाउनुहुन्छ, त्यो मेरो प्रतिनिधि पात्र भन्ने म फिल गर्छु कि मैले नसकेको काम पनि उनीहरूले गरिरहेको हुन्छ। सो यतिको बहादुर महिला फिल्ममा छ भने चाहिँ पक्कै केही न केही त होला होइन, त्यसकारण पनि पवित्रा होला।
ओके।
म चाहिँ एकदम खुसी छु पवित्रासँग काम गर्न पाउँदाखेरि पनि म चाहिँ खुसी छु।
ओके, अब पवित्रा दिदीतर्फै लाग्न चाहन्छु।
ऊ के छ मलाई थाहा भएन।
अब आजको यो फोटो यति धेरै सामाजिक सञ्जालमा भाइरल बनिसकेको छ कि यो असही साहबको यो फोटो, र अब रेखा दिदीसँग तपाईँ चलचित्र खेल्दै हुनुहुन्छ, यो यति ठुलो कुरा हो कि हर कोहीको सपना चाहिँ तपाईँ एक्लैले पुरा गर्दै हुनुहुन्छ। कस्तो फिल गरिराख्नु भएको छ? नडाटी भनिदिनुहोस् र तपाईँ रेखा दिदीको सबभन्दा ठुलो फ्यान पनि हुनुहुन्छ।
एकदमै अब खुसीको त कुनै सीमा नै छैन। दिदीले जसरी भन्नुभयो नि अघि मसँग फिल्म खेल्न भनेर, उहाँसँग फिल्म खेल्ने त के, उहाँसँग फोटो खिच्ने पनि धेरैजनाको रहर इच्छा छ क्या होइन। तर मैले चाहिँ दिदीसँग नै यसरी यति धेरै माया पाइराखेको छु होइन, दिदीको फिल्ममा डेब्यू गरेर खेल्न पाउँदाखेरि एकदम खुसी लागेको छ। अनि बिहान मेरो मम्मीले चाहिँ टिका राखेर अनि के अरे दुधहरू खुवाएर पठाइदिनु भएको थियो क्या।
ओइ हो, वाउ, thank you मम्मीलाई।
अनि film सफल होस् अनि दिदी जस्तै गर्नु, दिदी जस्तै बन्नु। अनि धेरै पटक दिदीको अन्तर्वार्ता हेरेर बाँचेको मान्छे पनि हो होइन, म एक्लै सङ्घर्ष गरेर आएको हो। अनि त्यही भएर सपना जस्तो लागिरहेछ। अनि दिदीसँग फिल्म खेल्न पाउँदाखेरि एकदमै खुसी लागिरहेको छ। अनि यो फिल्म चाहिँ सबैजनाले हेर्नुपर्छ जस्तो लाग्छ। मैले चाहिँ सिक्न पनि आएको हो म खासमा, म जिन्दगी सिक्न पनि आएको। दिदी धेरै ठाउँ विपासना जानुभयो, कता कता जानुभयो भनेर मैले सुनिरहेको हुन्थेँ, तर दिदी आफै एउटा विपासना हो क्या। दिदी आफै एउटा ठाउँ, त्यस्तो ठाउँ हो मेरो लागि, हामी जस्तो छोरीहरूको लागि, हामी जस्तो युवाहरूको लागि। म हरेक आमा बुवालाई के भन्न चाहन्छु भने, तपाईँले आफ्नो छोरीलाई राम्रो बनाउन चाहनुहुन्छ, तपाईँको छोरीको सपना पुरा गर्न चाहनुहुन्छ भने चाहिँ फिल्म पनि एउटा माध्यम हो कि, र त्यो फिल्मभित्र केही न केही सन्देश हुन्छ।
हो,
यो 36को आँकडा यस्तो खतरा फिल्म कि हरेक छोरीहरूको कथा यहाँभित्र छ। त्यही भएर तपाईँहरूले आफ्नो छोरीलाई एकपटक 36को आँकडा हेर्नको लागि चैत 27 गते पठाउनु होला।
र हरेक बुवाहरूले पनि दाईहरूले पनि, किन मैले आफ्नो छोरीलाई बहादुर बनाउनु पर्यो नि होइन।
एकदमै हो, एकदमै। अनि दिदीलाई चाहिँ त्यो पहिलाको मुभीको झल्को काली फिल्ममा हेरेर हुन्थ्यो नि त रेखा थापा, सेम यति राम्री देखिनु भएको छ कि यो युनिफर्ममा होइन, के भने म
हो
उहाँ आफैले भनिसक्नु भयो 16 वर्षको त्यो ठ्याक्कै ब्याक
त हेर्दा हेर्दै
न, होइन मेरादेखि त म 21 वर्ष भएको थिएँ नि त होइन।
भइरहेछ।
अहिले पनि।